तपाईहरू सबैजनालाई प्यारो ख्रिस्टी अभिवादन, जय मसीह। वार्षिक बाइबल अध्ययन अनुसार आज हामी 105औं दिनमा छौँ। आज हामी पाठ गर्नेछौँ हितोपदेशको पुस्तक 4 देखि 7 अध्यायसम्म। आउनुहोस् आजको पाठलाई सुरु गरौँ हितोपदेश 4 अध्यायबाट। बुद्धि अति श्रेष्ठ हो। हे मेरा छोराहरू हो, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझशक्ति प्राप्त गर, किनकि म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्तीलाई नत्याग। जब म आफ्ना बुबाको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको म मेरी आमाको एकमात्र छोरा। उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र त जिउनेछस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरो वचनहरू नबिर्सी र तिनीहरूबाट तर्किएर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समझशक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। त्यसलाई अँगाल र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। सुन हे मेरो छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउँछु र सोझो बाटोमा डोर्याउँछु। तँ हिँड्दा तेरा पाइलाहरू अड्किने छैनन्, तँ दगुर्दा लडबडिने छैनस्। अर्तीलाई समातिराख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड। त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटो लाग, किनभने दुष्टहरू खराब काम नगरुन्जेल सुत्न सक्दैनन्, कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रै लाग्दैन। दुष्टता तिनीहरूको भोजन र उपद्रव तिनीहरूको पाउने पदार्थ हो। धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो, त्यो मध्यदिन नहुन्जेल झन्झन चहकिलो हुँदै जान्छ। तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो हो, केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन्। हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाहुनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरा ओठले तेरा अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। 5 अध्याय, व्यभिचार विरुद्ध चेतावनी। हे मेरो छोरा, मेरो बुद्धिमा ध्यान दे र मेरा अन्तर्दृष्टिका वचनहरू ध्यानसित सुन। यसरी तैँले विवेकलाई कायम राख्नेछस् र तेरो ओठले ज्ञानको रक्षा गर्नेछ। किनभने व्यभिचारी स्त्रीको ओठबाट मह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ। तापनि अन्त्यमा त त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरबार झैँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पातलतिर लागेको हुन्छ। त्यसले जीवनको मार्गतिर ध्यानै दिँदिन, त्यसको चाल कुटिल छ, तापनि यो कुरा त्यसले थाहा गर्दिन। अब हे मेरा छोरा हो, मेरा कुरा सुन र मैले भनेका कुराहरूबाट तर्केर एकातिर नलाग। त्यस्ती स्त्रीदेखि टाढा बस, त्यसको घरको ढोका नजिक नजाऊ, नत्र त तिमीहरूले आफ्नो उत्तम बल पराईलाई दिनेछौ र तिमीहरूको उमेर निर्दयको हातमा पर्नेछ। विदेशीहरूले तिमीहरूको सम्पत्तिमा चयन गर्नेछन् र तिमीहरूका पसिनाको कमाई चाहिँ अर्कैको घरमा भरिभराउ हुनेछ। जीवनको आखिरी समयमा तिमीहरूले विलाप गर्नेछौ, जब तिमीहरूका मासु र छाला गलिसकेका हुनेछन्। तब तिमीहरूले भन्नेछौ, हाय, मैले अनुशासनलाई कसरी घृणा गरेँ र सुधार र हप्कीलाई मेरो हृदयबाटै लत्याएँ।
मैले मेरा गुरुहरूको आज्ञा पालन गरिनँ र मेरा प्रशिक्षकहरूको कुरामा ध्यानै दिइनँ। म पुरै सर्वनाशको खाडलमा आइपुगेको छु र सारा समुदायको सामु निन्दित भएको छु। आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरा खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। तेरो फुहुरा आशीर्वादी होस् र तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो। मायालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्तनमा त सन्तुष्ट बस, त सधैँ त्यसकै प्रेममा मोहित भइरहोस्। हे मेरो छोरो, त किन वेश्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासुमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। अनुशासनको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ। 6 अध्याय। मूर्खताको विरुद्धमा चेतावनी। हे मेरो छोरा, यदि त आफ्नो छिमेकीको जवानी बसेको छस् वा कसैसँग करार बाँधेको छस् भने, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस् र आफ्नै मुखको वचनले पासोमा परिस् भने, तब हे मेरो छोरा, आफूलाई जोगाउन मैले भने जस्तो गर, किनकि त आफ्नो छिमेकीको पन्जामा परेको छस्। आफूलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्धार बिन्ती गर। आँखामा निन्द्रा पर्न नदे र पटल बन्द हुन नदे। सिकारीको हातबाट हरिण उम्के झैँ, ब्याधाको पासोबाट चरा फुत्के झैँ तैँले आफूलाई मुक्त गर। ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन। तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटानीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। ए अल्छे, त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताई र क्षणिक उठाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ। बदमास र दुष्ट मानिस त्यही हो जो भ्रष्ट कुराकानी गरी हिँड्छ, जसले आँखा झिम्क्याउँछ र खुट्टा र औँलाले इसारा गर्दछ। आफ्नो छली हृदयमा त्यसले दुष्ट कुरा रच्दछ, त्यसले सधैँ विवाद उत्पन्न गराउँछ। त्यसैले त्यसमाथि अचानक विपत्ति आइलाग्नेछ, उपाय बिना नै त्यो एक्कासी नष्ट हुनेछ। 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्। अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस। व्यभिचारको विरुद्ध चेतावनी। हे मेरो छोरो, आफ्ना पिताको आज्ञाहरू पालना गर र आफ्नी आमाको अर्तीलाई नत्याग। ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख। त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, त सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, त जागा छँदा तिनी तँसित बातचित गर्नेछन्। किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनका मार्ग हुन्, जसले तँलाई अनैतिक स्त्री र लोभ्याउने कुरा गर्ने स्वेच्छाचारी पत्नीबाट जोगाउनेछन्। तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्, किनकि वेश्याले तँलाई एउटा रोटीको टुक्रामा झारिदिनेछ र व्यभिचारिणीले त तेरो जीवन समेत शिकार तुल्याउनेछ। आफ्नो लुगा नडढाइकन के कुनै मानिसले आफ्नो काखमा आगो राख्न सक्छ? जलिरहेका भुङ्ग्रामा कुनै मानिस हिँड्यो भने के त्यसका खुट्टा पोल्दैनन् र? अर्काकी पत्नीसँग सुत्ने त्यस्तै नै हुन्छ, तिनलाई छुने कुनै पनि मानिस दण्ड नपाई उम्कने छैन। साह्रै भोक लागेको मानिसले आफ्नो भोक मार्न चोरी गर्यो भने मानिसहरूले त्यसलाई घृणा गर्दैनन्। तापनि त्यो पक्राउ पर्यो भने त्यसले 7 गुणा बढी तिर्नुपर्ने हुन्छ। सायद त्यसले आफ्नो घरको सारा सम्पत्तिसम्म दिनुपर्नेछ। तर व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ। त्यसले मुक्का र बेइज्जती पाउनेछ र त्यसको अपमान कहिल्यै मेटिने छैन।
किनभने डाहले पतिको क्रोधलाई उत्तेजित गराउँछ र दया माया नदेखाइकनै त्यसले बदला लिन्छ। त्यसले कुनै क्षतिपूर्ति ग्रहण गर्ने छैन, जतिसुकै घुसले पनि त्यसलाई मनाउन सकिँदैन। 7 अध्याय। व्यभिचारिणीको विरुद्ध चेतावनी। हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालना गर र तँ जीवित रहनेछस्। मेरा अर्तीहरू तेरा आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरा औँलामा औँठी झैँ लगाइराख। हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन्, तिमी मेरी बहिनी हौ र समझशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन्। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछन्। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने सिधा सादाहरूका माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइराखेको मैले देखेँ। साँझमा जब दिन ढल्किँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री, जो कहिले घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्छे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबली चढाउनु परेको छ, आज मैले आफ्नो भाकल पुरा गरेकी छु, त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएकी छु। मैले मेरो बिछ्याउना मुर्रा, एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्म हामी प्रेमको सागरमा डुबौँ, हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्ल पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरुन्तै ऊ त्यसको पछि लाग्यो, बधशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ। जालतिर बेगले उडेको चरो झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरो छोराहरू हो, मेरो कुरा सुन, मैले भनेको कुरामा ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाऊ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे, त्यसको शिकार बन्नेहरू असङ्ख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ। आजको वचनले तपाईँ र म सबैजनालाई समझ र बुद्धि परमेश्वरले दिनुभएको होस्। यस्ता खराब आचरणबाट हामीलाई अलग राख्नुभएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष भएको होस्। फेरि पनि तपाईँहरू सबैजनालाई प्यारो ख्रिस्टी अभिवादन। जय मसीह।